पोतो कभर गर्नको लागि चाहिँ मलाई धेरैजनाले मलाई म्यासेज पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, तर मैले नर्मल नर्मल वेमा चाहिँ हजुरहरूलाई देखाउँदैछु मैले चाहिँ चायापोतो कभर गर्नको लागि चाहिँ के युज गर्छु भनेर। मेरो यो चाहिँ मैले अहिले फिल्टरहरू केही पनि लगाएको छुइनँ है। मेरोमा चाहिँ खासै केही छैन त्यस्तो दाग, तर यो हल्का हल्का दागहरू पनि के लगाउँदाखेरि चाहिँ कभर हुन्छ भनेर देखाउँदै मैले चाहिँ यो डर्माको कलरबाट लिन्छु। यसको चाहिँ तपाईँहरूले चाहिँ कभर गर्नको लागि यस्तो टाइपको चाहिन्छ। अनि यसलाई चाहिँ थोरै लिनु ओरेन्ज कलर, यसरी आफ्नो हातको पछाडि लिनु। अनि त्योभन्दा अलिकति आफ्नो फाउन्डेसनभन्दा अलिकति डार्क कलर, आफूले युज गर्ने फाउन्डेसनभन्दा अलिकति डार्क कलर लिनु। अनि यसलाई नै दुइटै मिक्स गरिदिने। आफूले प्यालेटमा मिक्स गर्दा पनि भयो, यसमा यसरी हातकै पछाडि मिक्स गर्दा पनि भयो हुन चाहिँ। अनि अब हाम्रो कहाँ कहाँ छ त त्यस्तो दागहरू, मेरो चाहिँ यतातिर अलिअलि छ, यसलाई चाहिँ यसरी ब्लेन्ड गर्ने। यो चाहिँ हामीले स्किन प्रिप गरिसकेपछि चाहिँ अनि यो एप्लाई गर्ने हो यसलाई चाहिँ। अनि हामीले फाउन्डेसनहरू एप्लाई गर्नुभन्दा अगाडि चाहिँ यसरी हातले यसलाई यसरी ब्लेन्ड गर्ने। तपाईँहरूको पिम्पल्स छ भने चाहिँ पिम्पल्सको लागि चाहिँ ग्रिन एप्लाई गर्ने। होइन, यतिको गर्दाखेरि पनि यतिको कभर आउँछ। अनि यतिको कभर आइसकेपछि यसलाई चाहिँ एकछिन ड्राई हुन दिने, एकछिन यसलाई एकछिन राखिसकेपछि चाहिँ अब हामीले चाहिँ यसमा फाउन्डेसन एप्लाई गर्ने। यसलाई चाहिँ मैले हातले नै ब्लेन्ड गरिसकेको छु कि यसलाई, त्यही भएर चाहिँ अब यसलाई चाहिँ यसरी हामीले तानेर लगाउने, किनकि यो अलरेडी हाम्रो फेसमा चाहिँ एब्जर्ब भइसक्यो, त्यसलाई चाहिँ हामीले एब्जर्ब हुन दिनुपर्छ एकछिन, अनि मात्र यसरी हामीले फाउन्डेसन एप्लाई गर्न सक्छौँ। यो तरिकाले चाहिँ हामीले यसरी कभर गर्न सक्छौँ। पिम्पल्सहरूको लागि चाहिँ हामी ग्रिन युज गर्ने हो भने मेलाज्माहरूको लागि चाहिँ ओरेन्ज कलर र अनि अलिकति डार्क कन्सिलर लिएर मिक्स गरेर गर्दा अझै राम्रो हुन्छ। त्यसरी चाहिँ हामीले कभर गर्न सक्छौँ है त। यो भिडियो हजुरहरूलाई चाहिँ इफेक्टिभ लाग्यो भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। हजुरहरूलाई अरू पनि नयाँ नयाँ टेक्निकहरू सिक्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु।